फेरि भोलिदेखि एउटा नयाँ कम्पनीको आइपिओ खुल्दैछ। यस कम्पनीको नाम रहेको छ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भोलिदेखि एकदमै ठुलो मात्रामा आइपिओ निष्कासनमा ल्याउँदैछन्। यस कम्पनीको आइपिओमा सबैजना साथीहरूलाई 100 कितासम्म आइपिओ पर्ने पक्का छ। त्यसैले यस कम्पनीको आइपिओमा सबैजना साथीहरूले आवेदन दिनुहोला। हामीले यस भिडियोमा यस कम्पनीले भोलिदेखि कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछ, यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने र यस कम्पनीलाई कुन रेटिङ प्राप्त भएको छ र यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले भोलि भादो 19 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भोलि भादो 19 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 91 करोड 25 लाख रुपैयाँ बराबरको 10% अर्थात् 19 करोड 12 लाख 50 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले 19,12,500 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। सो सेयरका लागि कास्की जिल्लाका माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 र पोखरा महानगरपालिकाको वार्ड नम्बर 19 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 1 करोड 91 लाख 25 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले 1,91,250 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले अधिकतममा 3,80,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले अधिकतममा 19,120 किता सेयरको लागि आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ कम्तीमा 100 किता र बढीमा 150 कितासम्मको लागि आवेदन दिन सकिन्छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूतर्फ 10 किताको लागि नै आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा असोज 2 गते हुनेछ भने ढिलोमा असोज 17 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने असोज 2 गते भित्र आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले कम्पनीलाई IRN BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीले प्रवर्धन गरिरहेको 25 मेगावाटको सेती नदी जलविद्युत आयोजनाको कुल अनुमानित लागत 5 अर्ब 20 करोड रुपैयाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 20 करोड 80 लाख रुपैयाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.46 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.14 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 33 वर्ष बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले आयोजना स्थल मुक्तिनाथ विकास बैंक र नेपाल फाइनेन्सका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसबा सदस्य, ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू।
तथा सीडीएससी एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको इपिएस 26 रुपैयाँ 55 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 121 रुपैयाँ 78 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 121 रुपैयाँ 78 पैसादेखि लिएर 365 रुपैयाँ 34 पैसाको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा प्रति किता 500 देखि लिएर 600 रुपैयाँको बिचमा बेच्न सकिन्छ, त्योभन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्दाखेरि एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा 20% सम्म डिभिडेन्ड दिन सक्छ। त्यसैले हामीले यस कम्पनीको आइपिओ लङ टर्मको लागि राख्दाखेरि पनि एकदमै राम्रो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।